ल पास त भएछस्, तर काम नलाग्ने पास भएछस्।
त्यस्तो नभन्नु न, ए यता दुईटा मात्र हो सियाको।
अर्कोचोटि सेकेन्ड हुनु, ज्ञानी हुनु, धेरै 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 पढ्नु।
हुन्छ, कस्तो भयो माइतको यात्रा?
सन्चै सन्चै, एकदम रमाइलो।
गाइस किनभने ल अब पढ्नलाई ठिक्क हुन्छ नि त यो। अनि अब चाहिँ यहाँ बुक लिन आएको एलेक्सको लागि चाहिँ नयाँ बुक, अब नयाँ
त हाली हाली यहाँ बिहा गऱ्यौँ।
माझी दाइ मन पर्यो मलाई। 7 8 9 रहेछ।
आएछ अनि कङ्ग्रेचुलेसन पास भएकोमा एल्लुलाई म लड्डु खाइदिन्छु एलेक्सलाई।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. आयो सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ ब्लगमा। सो गाइज, अनि आज चाहिँ म हल्का ढिलो उठेँ, ढिलो भन्दा पनि धेरै पनि धेरैभन्दा धेरै नै ढिलो उठेँ। अनि आज चाहिँ हामी एलेक्सको फी अब बुझाउन जान लाग्यो। भोलिबाट चाहिँ एलेक्सको पनि इक्जाम छ, इक्जाम भन्दा सरी स्कुल छ। अनि सो एलेक्स चाहिँ पास भयो कि फेल भयो आज थाहा हुन्छ। अब आज यो फेल, यदि फेल भयो भने चाहिँ यसले चाहिँ हामीले चाहिँ घरबाट के अरे इन्डिया होइन मम्मी, इन्डिया पठाइदिने भनेको छौँ हामीले चाहिँ।
पास हुन्छु, फेल भयो। इन्डिया
सो अब फेल हुन्छ कि पास हुन्छ भन्ने चाहिँ थाहा छैन।
इन्डिया जान्छौ कि पास हुन्छौ?
फेल हुन्छ पास हुन्छ?
पास हुन्छु जस्तो लाग्यो कि फेल हुन्छु जस्तो लाग्यो?
फेल हुन्छ जस्तो लाग्यो, पास हुन्छ जस्तो लाग्यो। सो उहाँ चाहिँ बोल्नु हुँदैन है। अनि सो नितु चाहिँ अहिले पैसा लिनु गएको छिन् ब्याङ्क चाहिँ, अनि पास हुन्छ भन्ने, पास हुन्छ हुन्छ हुँदैन रे गाइस, देख्न सक्नुहुन्छ।
पास हुन्छु, पास हुन्छु, हुन्छ है, हुन्छ भन न।
अब मिसले भन्नुहुन्छ।
हुन्छु भन मैले।
सो अब ऊ चाहिँ हुँदैन भनिसकेको छ। अनि हाम्रो घरमा चाहिँ नयाँ पाहुना एक डेढ महिनापछि आउनु भएको छ दुईजना। सो उहाँहरूलाई पनि म मेरो भ्लगमा चाहिँ थोरै इन्ट्रो गराउन चाहन्छु है। अनि सो नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, सन्चै सन्चै, एकदम रमाइलो।
कस्तो भयो माइतको यात्रा? एकदमै दामी भयो। अनि यो बेला अलिक धेरै डुल्न हुँदैन भनेनन् डक्टरले?
भनेर झन् जाउँ भनेर लगाइदिएन।
सो अब अनि अर्को नमस्कार काल भाइ।
वाट्सअप कान्छा, के छ हालखबर?
अनि सो गाइज, अनि आज मैले काले भाइको लागि चाहिँ एउटा गीत लेखेको छु। अलिक जाता त्यो गीतलाई गीत गाउँछु म। गीत सुन्छस्?
ल सुनाउनु।
सो मैले चाहिँ मेरो काले भाइको लागि चाहिँ एकदमै राम्रो गीत गाएको छु। अनि माझी दाइ मन पर्यो मलाई, कस्तो ठिक छ?
एकदम दामी।
अनि कपाल अझै पनि तपाईँले कालो हाल्नु हुँदैन, यो मनबाट यो यत्तिकै हो यो कलर, झन् ग्रो अप गरेर आउनुभएको यो कलर।
अह नहाल्ने रे कि कालो। हेर्न कस्तो छ। होइन यत्तिकै थियो आज।
सो गाइज, अनि काले भाइलाई चाहिँ मैले बिचरा एक महिनापछि देखेँ, अनि बुहारीलाई पनि एक महिनापछि देखेँ। अनि एक महिनामा तँलाई मेरो याद आयो कि आएन?
आएको थियो।
अनि यत्रो याद आयो, अनि तैँले मलाई केही ल्याइदिनस्
त्यत्रो इम्ली ल्याइदिएको खाइनस्?
खोइ?
लु खुवायो भन्छ इम्ली। ए।
ए अनि बुहारी तिमीलाई मेरो याद आयो कि आएन?
मैले त आयो,
अनि खोइ त के ल्याइदियो त मलाई?
मैले तपाईँलाई त ल्याइदिनँ केही पनि।
ए अहिले आएर तिमीले यस्तो भन्यौ?
तपाईँलाई म बुहारी आए भएन, पुगेन।
ए गाइज देख्न सक्नुहुन्छ यस्तोसम्म गरिन् मलाई, ठिकै छ है। अनि इसे गुइमाइङ, अनि इच्छाको पनि पर्सिबाट स्कुल जोइनिङ छ गाइज। बिचरा अब इच्छा पनि पढ्न लागिछन्। सो यस्तो अब घरमा सबैजना बच्चाहरू पढिसकेपछि चाहिँ मैले भ्लग कसरी गर्ने होला, के गर्ने होला, मलाई टेन्सन लाग्छ। किनभने अब यिनीहरू मेरो भ्लगमा अलिअलि भए पनि बोल्थे, अब मेरो भ्लगमा बोल्ने मान्छे नै हुन्न जस्तो चाहिँ मलाई लाग्छ। सो उहाँ पनि मोबाइल हेरेको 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 हेरे गर्नुहुन्छ। अनि
एलेक्स स्वा गरिदिनु आज।
भर्खर भात खाएको उठेर यस्तो आनन्द भयो है। सो आफैले बनाएर खानुपर्छ गाइज, एकदमै गाह्रो छ मलाई अहिलेको टाइममा।
अनि कति बज्यो घडी हेर्नुभयो तपाईँले?
हजुर
तपाईँलाई कस्तो लाज नलाग्ने हो, भर्खर उठेर भात खा भन्नुहुन्छ, 2:30-3 बन्न लाग्यो त। अनि
2-3 त बजेको छैन गाइज, बल्ल 12 बज्न लाग्यो होला। म हल्का ढिलो भएँ आज, सरी, त्यसको लागि माफी क्षमा प्राप्ति पाउन चाहन्छु हजुरसँग है, त्योभन्दा केही पनि छैन। सो त्यही हो गाइज। अनि उत्तम दाई र के अरे नितु चाहिँ त्यहाँ ब्याङ्कमा पैसा लिन जानु भएको छ। अनि पैसा लिएर चाहिँ हामी चाहिँ जानुपर्छ एलेक्सको स्कुल। सो आज एलेक्सको रिजल्ट पनि हेर्नुपर्ने हुन्छ, के कस्तो आउँछ तपाईँलाई म अहिले भनि नै हाल्छु गाइज। अनि एलेक्सको फी भन्दा पनि पहिला अलिकति फीहरू चाहिँ पेन्डिङ भएको थियो। अनि अब भर्ना यताउति गर्दा किताब किन्दाखेरिको लागि चाहिँ पैसा म देखाइदिन्छु। ल नि त मम्मी यसरी देखाइदिनु, मम्मी यसरी लेखिदिनु त एलेक्सको फी र भर्नाको लागि यहाँ पैसा म देखाइदिन्छु कि। सो यो चाहिँ एलेक्स यहाँ आइज, तँलाई देखाउँछु, यहाँ आइज। तँलाई मैले यति दुःख गरेर पढाउँछु, यति मेहनत गरेर पढाउँछु, त कहिले राम्रोसँग पढेको रेकर्ड छ?
इच्छा पनि यहाँ उभिने।
ल त पनि यहाँ उभिए, तैँले गर्दै त भ्लग छ।
अब यस्तै
टावेलले छेक्यो क्या एलेक्सलाई?
सो त्यही हो एलेक्स यता आइज, त त देखिन पऱ्यो नि। यत्रो धेरै पैसा लगानी लाएर तँलाई मैले पढाउँछु, यत्रो पढाउँदा पनि त राम्रोसँग पढ्दिनस्, त मोबाइल मात्रै हेर्छस्, हो कि नै?
मम्मी तपाईँ त्यहाँ नबस्नु त, तपाईँ त्यहाँ नबस्नु न।
ल भन्, कति दुःख छ हामीलाई कमाउनलाई पैसा, तैँले त्यही अनुसार बुझेर पढेर क्लासमा फर्स्ट फर्स्ट आइछ भने कति राम्रो हुन्छ। यहाँ त यति धेरै पैसा तँलाई पढाउन मात्र लाग्छ, हेरे कति धेरै पैसा, यति धेरै पैसाले म तँलाई पढाउँछु राम्रोसँग, भोलि फ्युचरमा राम्रो होस् एलेक्सको भविष्य, मैले त पढिनँ, एलेक्सले चाहिँ पढेर राम्रो गरोस्, ठुलो मान्छे होस् भन्छु। अनि तँ चाहिँ खालि त्यही मोबाइल हेर्ने, त्यही मोबाइलै घोसिरहने, अनि त्यो मोबाइल मात्रै चलाएर हुन्छ। अबदेखि पढ्छस् पढ्दैनस् भन्, यदि पढ्दैनस् भने यो फी म तिर्दिनँ, स्कुल गएर तँ पनि स्कुल पढ्दैनस्, यदि पढ्छस् भने यो फी ल तिर्छु, अब राम्रोसँग पढ्छु भन्, के गर्छस्? पढ्छस्?
राम्रोसँग पढ्छु भन न, अबबाट ज्ञानी हुन्छु, राम्रोसँग पढ्छु, धेरै पढ्छु।
म राम्रोसँग पढ्छु भन्। ल भन् छिटो।
पढ्छौ कि स्कुल छोडेर घरै बसेर मोबाइल चलाउँछौ?
ल भन्, के भन् छिटो, एउटा भन् छिटो।
मोबाइल चलाएर बस्ने कि पढ्न जाने?
पढ्न जाने। सो गाइज अझै पनि यसको दिमाग आएको छैन, अझै पनि पढ्छु भन्ने मनमै छैन। यत्रो धेरै हेर त, यति यति धेरै पैसा तेरो तँलाई फी तिर्नलाई मात्र मैले उता गरेको छु,
उसलाई मोबाइल पनि चलाउनु मन लाग्यो, स्कुल पनि जान मन लाग्यो, दुई थरी भयो।
एलेक्सले इच्छालाई हेर्नु,
तँलाई यति दुःख गरेर मैले पढाएको छु, अनि त पढ्छस् पढ्दैनस् भन् त। ल भन्,
एलेक्सलाई त बेबीले इच्छाले जित्दिन्छ होला क्या पढेर।
ल अबदेखि पढ्छु म राम्रोसँग भन्। खै भनेको सुन्न मैले छिटो।
उसलाई मोबाइल हेर्न पनि मन लाग्छ, पढ्न पनि मन लाग्छ। अब म पढ्छु भन न,
अब पढ्छु भन्न।
म अब पढ्छु भन्नुहोस् त।
ल गुड।
गुड।
ज्ञानी भएर पढ्छु भनिदेऊ न, फेरि
ल यो
मलाई नयाँ झोला ल्याइदिनु, किताब ल्याइदिनुहोस् भन।
नयाँ किताब र झोला चाहियो हो?
भन न
यहाँ आएर भन, अगाडि आएर। नयाँ किताब र झोला चाहिएको?
तिमीलाई के के चाहियो, तिमीलाई के के चाहियो भन त।
पेन्सिल, इरेजर हो?
अनि कापी
हो चाहिन्न? चाहिन्न रे। सो गाइस
इच्छा तिमीलाई चाहिन्छ कि नै?
ए बरु इच्छा चाहिँ बोल्छ बरु। ल तिमीलाई चाहिँ अब पढाउँछु है। सो त्यही हो गाइज। अनि अब एलेक्सको चाहिँ हामी फी तिर्न जान लाग्यो। यति चाहिँ फी हो, यहाँ चाहिँ लगभग 30,000 चाहिँ छ अलमोस्ट है। सो यति चाहिँ अब के अरे एलेक्सको फी तिर्नुपर्ने हुन्छ, अनि भर्नाहरू यताउति किताबहरू पनि ल्याउनु छ।
एलेक्सलाई चाहिँ स्कुलमा म्याडमहरूलाई पनि भनेर आउनुहोस् है।
सो त्यही हो।
अब तपाईँहरूले भन्दा तपाईँहरूसँग डराउने हो, तपाईँहरूसँग डराएर पढ्छ कि भन्नुपर्ने हो।
अनि यस्तो अब म्यामहरूले पनि हामीलाई भन्नुहुन्छ, तपाईँहरूले हामीले मात्र भनेर हुँदैन, तपाईँहरूले पनि घरमा पढाउनु पर्छ भन्नुहुन्छ। तपाईँको एउटा कुरो डिसिप्लिन छैन। तपाईँले पहिलो कुरो के भन्छ, एलेक्सलाई मोबाइल दिएको दिएकै गर्नुहुन्छ, अनि त्यो हो कि नै?
मैले मोबाइल दिएको थिएँ, अनि मोबाइल एलेक्सले देख्न नराखेर कुन कुनालाई राखौँ त नि, जहाँबाट नि
ल भन्नु। अब यसले मोबाइल छोयो भने यसलाई मैले यस्तो नराम्रोसँग पिट्छु गाइज, किनभने चाहिँ यसले मोबाइल धेरै नै चलायो है। अब यसको नयाँ बुक ल्याइदिन्छु, नयाँ झोला, हरेक कुरा ल्याइदिन्छु, त्यहाँपछि यसले राम्रोसँग पढ्यो भने पढ्यो, पढेन भने यति नराम्रोसँग पिटाइ हान्छस् तैँले। यो चाहिँ एलेक्सको स्कुल होइन।
मलाई इङ्ग्लिस आउँदैन, एलेक्सको इङ्ग्लिसमा ए आएको छ।
ल सो जे होस् एलेक्सले चाहिँ राम्रो गर्यो योपालि चाहिँ। अनि यहाँको चाहिँ गार्डन स्कुल। सो अब भर्ना पनि खुलेको छ, तपाईँहरू पनि यहाँ आउनु सक्नुहुन्छ है। अनि प्लस यहाँको चाहिँ पढाइ एकदम दामी छ। एलेक्स पहिलाभन्दा अलिकति सुध्रेको पनि छ, राम्रो गरेको पनि छ है। अनि योपालि चाहिँ अलिकति नराम्रो आएछ रिजल्ट है।
गाइज नराम्रो भन्दा पनि हाम्रो चाहिँ सबैमा सी आउँछ, बाबुको चाहिँ दुईटामा सी आएछ। अनि कङ्ग्रेचुलेसन पास भएकोमा एल्लुलाई म लड्डु खाइदिन्छु एलेक्सलाई गएर।
सो एलेक्स पास चाहिँ भयो, बट अझै योभन्दा राम्रो गर्नुपर्छ भन्नुभएको थियो। किन भन्दाखेरि दुइटामा सी आउँदा पनि भनौँ न स्टिल सबैभन्दा नराम्रो नै एलेक्सले गरेको अरे क्या। भनेपछि भनौँ न अझै विक छ एलेक्स चाहिँ, किन भन्दा अलिकति मोबाइलहरू बढी हेर्छ, त्यो भएको कारणले गर्दाखेरि पनि हो। So thank you so much हाम्रो माउन्ट हेभेन इङ्ग्लिस स्कुललाई। एकदमै साँच्ची भन्नुपर्दाखेरि यो स्कुलले गर्दाखेरि चाहिँ एलेक्समा चाहिँ धेरै कुराहरूको परिवर्तन आएको छ है। तर पहिलाभन्दा
परिवर्तन आएछ। एलेक्स पहिला कपी किताबहरूमा बढी ध्यान हुन्थेन, अहिले बढी ध्यान दिनुहुन्छ। पहिला होमवर्कहरू गर्न नमान्ने, स्कुल जान नमान्ने हुनुहुन्थ्यो, अनि अहिले चाहिँ मान्नुहुन्छ।
अहिले चाहिँ बट त्यस्तो चाहिँ छैन। अहिले चाहिँ स्कुल पनि आइरहन खोज्छ, किन भन्दाखेरि यो स्कुलमा चाहिँ एउटा कुरो के दामी रहेछ भने जस्तो अब साथी साथी चाहिँ मिलाएर गेमहरू खेलाउने, गेम खेलाउने, पढाउने।
ग्रुपमा गेम खेलाउने, अनि ग्रुपमा चाहिँ त्यो इक्जाम दिने कि ग्रुप ग्रुपको इक्जाम लिने, हामीलाई ग्रुपहरूमा पठाइदिनुहुन्छ। अनि सबै, अनि हामीले घरै बसी बसी पनि 3 बजेपछि सर आउँछ कि बिहानबाट स्कुलमा के भयो सबै आउँछ।
सो गाइस त्यही हो। अनि एलेक्सको स्कुल चाहिँ यही नै हो। हामीले एलेक्सलाई चाहिँ अहिले चाहिँ यसमै पढाइरहेको छौँ, स्कुल पनि चेन्ज गरेको छैनौँ, किन भन्दा एलेक्सको पढाइ चाहिँ एकदमै राम्रो भइरहेको छ। अहिलेको टाइममा चाहिँ प्रिन्सिपल सरको हल्का लेक्चर खाइयो, म्यामको पनि खाइयो, किनभने एलेक्सले चाहिँ अलिकति पढाइमा थोरै नराम्रो गरेको छ अरे। सो अब चाहिँ राम्रो गरोस्, अब यो आउने वर्षबाट चाहिँ एलेक्सले एकदमै राम्रोसँग पढोस् है, त्यही नै भन्न चाहन्छु। सो त्यही हो। अनि नितुले
अब चाहिँ हामी जानुपर्छ एलेक्सको लागि कपी किताब गाता पेन पेन्सिल।
धेरै कुरा किन्न छ आज एलेक्सको लागि फेरि गाइस, यति झ्याउ छ होइन, धेरै कुरा लिन छ आज।
अब चाहिँ हामी जानुपर्ने हुन्छ एलेक्सको किताब कपी गाताहरू सबै लिनको लागि, किनकि अब स्कुल भर्ना गरेर मात्र भएन। अब भोलि 11 गतेबाट स्कुल छ, अनि स्कुल आउनको लागि त अब एलेक्सलाई लगेर कापी किताबहरू दिएपछि अलिकति एलेक्स खुसी पनि हुनुहुन्छ नि त। अब सबै लगिदिएपछि, अनि त्यही भएर चाहिँ अब चाहिँ हामी जानु आँटेको कि। अनि सन्तोष म चाहिँ जाँदैछ, म चाहिँ मेरो कान्छालाई सम्झाउँदैछु बाइक यसरी नचलाउनु कान्छा, हामी बाइकमा
नितु म्याम, म तपाईँलाई एउटा कुरो भन्छु, तपाईँ एरोप्लेन मोडमा जान चाहनुहुन्छ?
बुढा मेरो कसम, बुढा सन्तोष मेरो कसम।
सो अलराइट एभ्रिवान, अनि हामी चाहिँ अब यहाँ एलेक्सको बुक किन्न आएको। अनि सो नितुले चाहिँ मलाई अघि त्यस्तो भन्यो नि, मैले त्यस्तो बाटो हेरेर कुदाएको त्यस्तो होइन, बाटो चाहिँ एकदमै प्लेन छ यहाँ चाहिँ, एकदमै राम्रो छ, त्यस्तो त्यो खाल्टो खल्ट्याङ उल्टुङ छैन। प्लिज मलाई गाली नगर्नु होला है, तपाईँहरूले मलाई पक्कै पनि गाली गर्न सक्नुहुन्छ, तर त्यस्तो गाली गर्ने काम चाहिँ मैले केही पनि गरेको छैन। सो नितुको थोरै रियाक्सन निकाल्नको लागि मात्र मैले थोरै यो चिल्लो बाटोमा ल्याएर कुदाएको, त्यहाँदेखि बाटो एकदमै स्लिप त देख्न सक्नुहुन्छ है। सो त्यही अनि अब चाहिँ यहाँ बुक लिन आएको एलेक्सको लागि चाहिँ नयाँ बुक, अब नयाँ पास भयो एलेक्स, त्यो भएको कारणले गर्दाखेरि चाहिँ नयाँ बुकहरू ल्याइदिनु पर्ने हुन्छ एलेक्सलाई पनि है। सबै सामानहरू लिएर आइसकेको छौँ एलेक्सको लागि, देखाइदिनु त।
गाइस खाली कतै छैन, जताततै सामानै सामान।
सो एलेक्सको लागि चाहिँ सबै सामान चाहिँ लिएर आइसकेको छौँ गाइज हामीले चाहिँ है। अनि फाइनल्ली अब चाहिँ राम्रोसँग पढिदियोस्, यो वर्ष चाहिँ एकदमै राम्रो होस् एलेक्सको, म त्यही नै भन्न चाहन्छु।
यो वर्ष हामी पनि सक्छ हामीबाट बेटर दिनेछौँ, किनकि बच्चाको पढाइ बिग्रियो भने भविष्य बिग्रियो भन्ने सोचे हुन्छ। यो बेला भनेको बच्चाहरूलाई अलिकति पढ्ने यही बेलामा छिटो दिमागमा सबै कुराहरू टिप्ने नि त। अब हामीले यही बेलामा ध्यान दिएनौँ भने अलिकति गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ गाइस हामीले चाहिँ योचोटि चाहिँ एकदमै राम्रोसँग बाबुलाई ट्रिट गर्नेछौँ, एकदमै राम्रोसँग पढाउनेछौँ, एकदमै राम्रो गर्नेछौँ, विद्यालयमा आइरहनेछौँ। त्यही भएर चाहिँ हामीले यत्रो धेरै सामान देख्न सक्नुहुन्छ, यहाँ कापी किताब, यहाँ बाबुको लागि होमवर्कहरू गर्नको लागि, बसेर पढ्नको लागि हामीले एकैचोटि टेबल पनि हिँडालिदिएको। बच्चाहरूलाई हामीले नयाँ नयाँ कुरा लगिदिएपछि उनीहरू पनि अलिकति खुसी हुन्छन्, उनीहरूलाई पढ्नु मन लाग्छ, मेरो लागि यत्रो गर्दैछन्, म पनि पढ्नुपर्छ जस्तो लाग्छ नि त। त्यही भएर चाहिँ हामीले बाबुको लागि सामान लेखिदियौँ, इच्छाको लागि पनि थोरै लेखिदियौँ, किनकि हामीले इच्छालाई पनि अब मन्टेसरी हाल्नुपर्ने हुन्छ गाइस। त्यसैले त्यही हो, हाम्रो सामानहरू चाहिँ यता छ, हामी चाहिँ यता छौँ।
चाहिँ यति धेरै छ कि यहीँ भ्याएकै छैन लिनलाई पनि है। सो एलेक्सको चाहिँ यो टेबल अब चाहिँ यसमा बसेर पढ्छ।
तँलाई टेबल चाहियो?
अनि
तेरो बिहाको त्यही दाइजो दिने, तेरो बिहाको लागि ल्याएको वैशाख 11 गतेलाई।
कति सानो कुरामा उम्किन खोजेको।
यहीँ बस्न।
यहाँ देख्न सक्नुहुन्छ।
एलेक्स त कति चाँडो बाहिर आउनुभएको नि,
ओ यो बोतल मलाई ल्याइदिएको पानी खानलाई।
अर्काको छोरछोरीलाई ल्याइदिइरह, बेबीलाई ल्याइदिएको।
त्यही हो गाइज, अनि सबै सामान चाहिँ हामीले लिएर आइसकेको छौँ एलेक्सको लागि। सो आज चाहिँ एलेक्सले चाहिँ लगभग लगभग यताउति गर्दाखेरि चाहिँ पहिलाको फी पनि पेन्डिङ थियो, त्यसले गर्दाखेरि समथिङ त्यस्तै कतिको बिल आयो, त्यो 23-24 हजारको बिल आयो।
त्यही अघि मैले भनेको त ओइ त्यत्रो किन तैँले खान्छस् न अब अरे मलाई त।
सो त्यही हो। सो त्यो मैले सोचेको थिइनँ गाइज त्यति धेरै बिल आउला भनेर। अब म यो राम्रोसँग पढेन भने यता भित्र आइज त, तैँले गर्दा आज कति चुना लाग्यो मलाई। यहाँ जा, आइज भित्र।
फेल भयो त नि एलेक्स त।
फेल भएछ यो त। मम्मी यहाँ आउनु, तपाईँको छोरोको करतुत।
दुईटै दुईटै अब डबलै पर्छ एक
यहाँ बस ल, यहाँ बस, यस कुर्सीमा बस हो ल। के अरे लौ त मोटिसन लिऊ, म आउँछु स्कुलबाट पुरस्कार पठाइदिएँ ल,
पुरस्कार पठाइदियो नि स्कुलबाट तँलाई फेल भएको उपलक्ष्यमा।
ल समात।
लिऊ यहाँ लियो। सो त्यो हो गाइज, अब म देखाउँछु रोकिनु, अब फेल भएको उपलक्ष्यमा
अय्या
फेलै भएको र होइन।
साँच्ची नै भएर रहेछ।
ए टिका लिन आउनु भएछ, म त डन्डी बोक्न आउनु भयो कि भनेको। ए मम्मीले थर्काउनु भएको।
तिम्रो इक्जाममा त्यस्तो सबैमा आलु आलु आछ त।
गाइज यहाँ गाली गर्दैछन्।
सर्भिसले कम गाली गर्यो।
सबमा स्कुलै नपठाउनु पर्यो त्यो मान्छेलाई त भन्नु।
ल ल पास भइछस् त, ल ल ल पास त भएछस्, तर काम नलाग्ने पास भइछस्।
त्यस्तो नभन्नु न, ए यता आँखा दुइटा मात्र हो सियाएको, हाम्रो सबैमा सियाउँछ।
ल पास भइछस्,
कङ्ग्रेचुलेसन, जय
के आएछ अरे?
लगाइदिनु लाउन।
शम्भु।
ल ल ल ल ल ल एलेक्स डुबारी पास भयो, धेरै धेरै धन्यवाद।
पास भयो।
अब फर्स्ट सेकेन्ड
कुन कुन आएछ भने के आएछ भने?
ए
ए नै
हुनु, अबदेखि गएर अर्कोचोटि सेकेन्ड हुनु, ज्ञानी हुनु, धेरै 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 पढ्नु, मोबाइल मात्रै नहेर्नु।
मम्मीले सब Thank you भन खै।
ल तपाईँको लागि हाम्रो तर्फबाट गिफ्ट। यसमा कसै यो के गर्ने हो यो ल भन्।
Welcome, यता हेर्नु। यसमा के गर्ने हो नि?
यसमा चाहिँ
के गर्ने?
अचेलका बच्चाहरूलाई सबै थाहा छ।
यसलाई चाहिँ ट्याक्क यो चाहिँ ल्याइदिनै पर्ने थियो गाइस, किनभने यसलाई अब पढ्नलाई ठिक्क हुन्छ नि त यो। अनि यो चाहिँ ट्याक्क पढ्ने बेला होइन, टक्क यसरी निकाल्ने, यहाँ राख्ने, टक्क होमवर्क गर्ने, सलक्क पढ्ने।
अनि होमवर्क गर्ने।
Okay good. अब तेरो नयाँ नयाँ कक्षाको बुक।
बेबी सुत्नु भएको मम्मी?
सो यसको चाहिँ एलेक्सको चाहिँ गाइस नयाँ क्लासको बुक हेर्नु यहाँमा हो।
अहिले चाहिँ किताबहरू धेरै हुँदो रहेछ क्या, किताब हेर्नु न।
अहिलेका बच्चाहरूको हाम्रो 8 क्लासमा आउँदै यति, अहिले हेर्नु त अन्त नि।
हो भने 9वटा
ल 1
एलिसको पनि 9 कि 10वटा
9वटा हो के? कतिमा गयो अरे?
2
वानमा
1मा होइन?
3 4
हाम्रो युकेजी 9वटा
5 6 त भ्याइएन, 6 7 8 9वटै रहेछ,
9वटै हो क्या? 9वटै हो क्या?
9।
9।
प्रतीकको 9वटै हो।
अनि तपाईँको लागि हामीले अर्को के ल्याइदिएको छौँ भने
फर्स्ट के प्रथम भनेको समातेछ।
ल कपी लिनुहोस्।
यो यता राखिदिन्छु है अब।
यो चाहिँ कुन कपी हो? ल यो चाहिँ कुन कपी हो? यो कुन कपी हो हेरेर भन्दा मलाई।
ओइ
यसले गरेको भएन
नर्मल कपी हो। ल यो अर्को यो कुन विषयको गाइज? अनि यो चाहिँ अब सायद नर्मल रहेछ।
नेपालीको त्यो
ए राम्रो छ ग्राफिक्स।
राम्रो लाग्यो कि नै? राम्रो लाग्यो।
सो त्यो गाइज, अनि यो एउटा भयो ट्याक्क देख्न सक्नुहुन्छ।
Thank you भन फेरि।
ल
तीन थरीको छ के।
ल ताली बजाइदिउँ अब, पास हुनुभएको छ, खुसी लाग्यो।
अरू पनि छ त्यहाँ।
ए अन्त नि, अनि हामीले चाहिँ के ल्याइदियौँ भने तपाईँलाई चाहिँ बेन्टेनको गाता ल्याइदिएको छौँ तपाईँको नाम लेख्नलाई होइन,
अरू के छ?
गातामा नाम, रोल नम्बर, कक्षा लेखेर टाँग्ने
रोल नम्बर लेख्नलाई। अनि अर्को चाहिँ हामीले के ल्याइदिएको छौँ भने गाता ल्याइदिएको छौँ।
गाता। हाम्रो एलेक्सले चाहिँ गाई छिटो च्यात्नुहुन्छ, त्यही भएर चाहिँ हामीले चाहिँ यो चाहिँ बरु बलियो दिनु, सिम्पल दिनु भन्नु।
सिम्पल गाता ल्याइदिएको छौँ, तर सिम्पल लास्टै सिम्पल रहेछ कि
मैले अघि नै भने
अनि हो त्यस्तै अहिले त पुरै ल्याइल्याएन हाम्रो नि यही हो,
त्यो।
यो डर हुन्छ रे के।
पुरै हाम्रो नि यही हो।
अनि यो चाहिँ अब स्टिच पेन गाइस, दुईवटा ल्याइदिएको छु यसलाई। त्यो अनि यो चाहिँ गातामा स्टिच हाल्नलाई ठिक छ।
यो चाहिँ बेबीलाई,
यो चाहिँ बेबीलाई, तिमीलाई त होइन, बेबी खै त बेबी, ल ल तपाईँले
एलएसलाई हो यो
भएन बेबीलाई।
बेबीलाई हो कि
बेबीले पानी खाने हो।
सो त्यही हो गाइज, अनि यति धेरै सामान चाहिँ ल्याइदियौँ हामीले चाहिँ
बेबीलाई मन्टेसरी हालिदिने गाइस, मैले त्यही भएर ल्याइदिएको।
बेबीलाई नदिनु भयो, म छु त यता पानी।
मम्मीलाई, ए बेबीको लागि। सो त्यही, अनि एउटा यो हाम्रो टेबल चाहिँ ल्याइदिएँ, टेबल चाहिँ यसलाई पढ्न ठिक हुन्छ भनेर, अनि किताबहरू ल्याइदियो।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
अब राम्रोसँग पढ्नुहुन्छ?
ल गुड। अब मिसले पनि भन्नुभयो एलेक्सलाई अलिक राम्रोसँग पढाउनु पऱ्यो, पास मात्र भएर भएन भन्नुभयो।
बोल्नुहुन्न भन्नुभएछ, बोल्ने म्यामहरूले के होमवर्क गर्नुभयो भन्दा म्यामहरूसँग धेरै
अनि यहाँ झोला पनि नयाँ
ए अँ त नि, ल
बोल्नु होला।
खायो, पाइँदैन झोला।
लाउनुहोस्। यी झोला पनि नयाँ हजुरलाई।
फेरि पनि thank you भन्नु।
यी झोला हेर त, यहाँ त के के हाल्नु मिल्छ झोलामा, यता एउटा।
अब राम्रोसँग पढ्छु भन। अब
अनि मैले चाहिँ गाइज यो जम्मा एक दिन मात्रै काठमाडौँ जाँदा मात्रै युज गरेको थिएँ, अनि त्यहाँपछि एलेक्सको लागि यो झोला ठिक्क हुन्छ जस्तो लाग्यो, त्यो कारणले एलेक्सलाई ल्याइदिएको।
म अब राम्रोसँग पढ्छु भन्नु।
झोला ठिक छ यो झोला मन पऱ्यो कि नै?
एउटा बाचाको म अब राम्रोसँग पढ्छु, म दिनदिनै स्कुल जान्छु,
तिम्रो नि
म अर्कोचोटि होल फर्स्ट हुन्छु,
यस्तै लिएर तिम्रो नि
फर्स्ट हुन्छु रे।
ल यो झोला कस्तो हो, राम्रो हो कि छैन यो झोला? कालो कालोमा ठिकै छ है।
एलेक्सको साथीको नि तिनवटा अरे, तिम्रो तिनवटा हो।
ए तिनवटा हो? हो ल ठिक छ।
भोलिबाट हो स्कुल जाने?
होइन 11 गतेबाट सबैको चेन्ज भयो।
सो त्यो होइन 11 बजी सर्यो।
होइन सबैको सर्यो, हाम्रो नि भोलिबाट थियो, भर्खरै स्कुलमा सर्यो भने।
सो त्यो हो गाइज, अनि अब चाहिँ एलेक्सलाई चाहिँ यति भयो। ल एलेक्सको चाहिँ अब यहाँ गाता हाल्न लाग्यो, अनि एलेक्स चाहिँ पास भइहाल्यो। अनि पास हुँदा तपाईँलाई कस्तो खुसी लाग्यो? अनि तपाईँले त त्यति पढ्नु पनि भएन, योपालि त मोबाइल मात्रै हेर्नुभयो, त्यही पनि पास हुनुभयो। तपाईँको के हो, दिमागले गर्दा हो कि केले हो? हो दिमागले पास भयो, लेखेर पास भएको दिमागले? यस्तो घोइरे भएर बस्नुहुन्छ तपाईँ, पास हुनुहुन्छ जस्तो त देखिनुहुन्न तपाईँ, तर कहाँबाट पास हुनुभयो त एलेक्स सर? एलेक्स सर चाहिँ बोल्नुहुन्न गाइज, उहाँलाई चाहिँ अलिकति बोल्न भनेपछि ज्वरो आउला जस्तो हुन्छ है, तर पनि पास भयो, एकदमै खुसी लाग्यो। अब राम्रो गर्दै जानु है। सो अब हामीले चाहिँ 30,000 लगेको थियौँ, 30,000बाट चाहिँ हाम्रो यताउति गर्दाखेरि चाहिँ त्यो 5-6 हजारभन्दा बाँचेन। जे होस् एलेक्सको सबै फीहरू सबै कम्प्लिट भयो, यताउति हामीले सबै कुरा कम्प्लिट गऱ्यौँ। अनि यहाँ चाहिँ अब एलेक्सको लागि चाहिँ गाता हाल्न लाग्यो, कैँची यो हुँदैन कि अलिक ठुलो चाहिन्छ सर काट्नुलाई त, त्यसले हुँदैन।
काटिन्छ नि।
सो त्यही हो। अनि अब चाहिँ यहाँ टक्क किताबमा गाता हाल्न लागेपछि नितुले चाहिँ, सो मलाई पनि आउँछ, मैले हाल्न त राम्रै हाल्छ
बेलामा स्कुल छोडेर हाल्न आउँदैन तपाईँलाई, मलाई थाहा छैन र। ल हाल्नु त ल एउटा होमवर्क।
होइन, ल गाता त मैले डेन्जर राम्रो हाल्छु बुढी। अब काले भाइले नै हाल्दैछ, सबैले हालिदिएको के अरे, अब कसको राम्रो हुन्छ हेरौँ। गाता हाल्ने प्रतियोगिता हो कि प्रतियोगिता चलिरहेको छ यहाँ चाहिँ,
प्रतियोगिता हाम्रो दाइलाई चाहिँ नेपाली आउन्न कि
प्रतियोगिता। सरी गाइज, हल्का मिस्टेक भयो।
फेरि इङ्ग्लिस चाहिँ खतरा बोल्ने।
कैसे त?
यस
गाइज यत्रो काम गरेर ऊ चाहिँ पक पक खाइरह भने
गाई सबसे राम्रो चाहिँ मेरै हुन्छ होला।
मैले खान्छ भनेर सोधा पनि हो, आकृतिलाई त दिए पनि हो। मैले चाहिँ भने अनि प्रतीक्षाले चाहिँ खान्न भनेपछि त अनि किन कर लाउने र भनेर म आफै खानु
के खान्न भनेपछि
अहिले फेरि
अहिले खान्छु क्या।
भयो। भयो त्यो भनिसकेपछि भयो, हामी राख्ने तिमी खाने खाऊ जाऊ त्यहाँ सोध त्यो।
खोल्यो नितुले दामी गाता हान्दो रहेछ गाइज, मैले थाहा पाइसकेँ।
अनि मैले भनेको थिइनँ
जिस्काउन लाग्यो बुढोले मम्मी, हेर्नु न।
मेरो बुढीले खतरा गाता स्टिच हानाले थाहा पाइसकेँ मैले, लास्ट राम्रो हान्दो रहेछ।
यो भएन त, यस्तै होइन त हाल्ने।
हो के राम्रो भयो।
गाता हालिहाली यहाँ बिहा गऱ्यौँ, बिहा गर्ने पैसा नि मैले गाता हालिहाली कमाएको।
स्टिच जहिले पनि यसरी बस्छ कि म्याम, कहिले पनि यसरी प्लेन बस्दैन।
आफ्नो चोइस हुन्छ नि दाइ। अघि मेरो ए मम्मी सन्तोषलाई सम्झाउनु है मम्मी, यिनले अकालमा ज्यान फाल्छ भगवान कसम मम्मी।
ल ल ल ल हाल हाल के
अगाडिबाट मान्छेहरू हिँडिरहन्छ जेब्रा क्रस बाइक त सुताउँदै उठाउँदै त्यहाँ भ्लग हेर त,
जति भन्ने लाग्दैन।
त्यो त उसको कला हो नि।
त्यो टरकहरू आएको यति पनि छैन कि ठाउँ, त्यस्तोबाट छिराछन् के।
तिमीले गर्दा बिग्रियो गाता।
झलराउने
जहिले पनि भन्छु कि अलिकति राम्रोसँग हिँड, राम्रोसँग हिँड भनेर के मान्छे
आमा मलाई त रिस उठेर मारिदिउँ जस्तो भयो थियो।
गातै बिगार्दै यार हालेको यहाँ।
के गर्नुभयो त्यो
अँ त नि हेर न यहाँ
हाल्न आउँदैन कि
फर्स्टको पाना?
फ्रस्ट्रेट बनाइदिनु तिमीले मलाई। नितुलाई यो स्टिच पनि हानिदिन्छ पऱ्यो।
ननिकाल्को किताब च्यातिन्छ अब।
फेरि कहिले हाने यस्तो नगर न।
सन्तोषलाई आउँदैन।
यसले एउटा किताबको गाटा हाल्न 4 घन्टा लाग्छ अनि।
सो
त्यो त त्यही त हो, अरू त आउनु नै पऱ्यो नि सन्तोषलाई।
होइन गाइज, मेरो झुटो बोल्दिनँ, कति राम्रो गाता हानिसकेको थिएँ कि मैले,
बेसरी राम्रो।
सब बिगार्दै झलराउने यार। डेन्जर राम्रो
मनोज बाबुले बरु भ्याइसक्नु भयो, सन्तोषले बाबुले त दुईटा रेडी गरिसक्नु भयो।
एकदमै राम्रो तरिकाले फरेर यस्तो गरेर ट्याक्क यस्तो, खास यस्तो यस्तो गरेर ट्याक्क यसरी रहनुपर्छ कि बिचमा किताब है। सो यो चाहिँ राम्रो हालेको मैले। सो अब यहाँ चाहिँ एउटा बेन्टेनको स्टिकर टाल्दिएपछि चाहिँ खतरा हुन्छ है। सो यहाँ यो चाहिँ स्टिकर भयो एलेक्सको।
हेरिदिनु त यो।
अनि स्टिकर चाहिँ कहाँबाट झिकाउँ है,
ओइ रोज स्टिकर कुन लाउँछस्?
सबै एउटै हो नि,
ए
सबै एउटै एउटा। सो त्यही अनि लाताकाले चाहिँ देखाएको छु नि, रोकिने त म एउटा स्टिकर झिकेर हालिदिन्छु है।
ल
थाहा तर कपीमा नि हाल्छ नि मान्छेहरूले।
खाने हो, खाए खानु भयो
हाल्छ नि त।
ओए च्याप्ते यार, केही काम पनि मबाट।
आउँदैन भने नगर्नु कि बुढा बरु।
कि मलाई सोध।
यहाँ चाहिँ के लेख्ने थाहा छ? एलेक्स दवाडी लेख्ने, एलेक्स दवाडी।
कबाडी नगाडी
सबै बुकमा लेखेको त हराउँछ यसले, साँच्चै फेरो गरेर लिएर आउँछ।
सो गाइज त्यही हो। अब मेरो ह्यान्डराइटिङ हेर्नुहुन्छ, मैले यस्तो राम्रो लेख्छु। पेन ल्याउ त मम्मी आएको नयाँ।
अहिलेको पेन खै नि त्यो
सो त्यही हो गाइज, अब नयाँ पेनले चाहिँ म यहाँ नाम लेखिदिन्छु
ऊ त्यतै होला, ऊ त्यो ऊ
दिनु भनेको
एलेक्सको चाहिँ, एलेक्स दवाडी भनेर। अनि यहाँ क्लास भयो, यहाँ रोल नम्बर भयो, यहाँ स्कुल भयो। रोल नम्बर चाहिँ अहिलेसम्म फिक्स भएको छैन।
ल गाई, यो सन्तोष भाइले हाल्नुभएको, यो नितु भाउजूले हाल्नु भएको।
जहिले साटेर लिएर आउँछ कि किताबहरू
ल हेर, यो गाता हाले जस्तै देखियो होइन कि सरलक्क। यहाँ हेर्नु न, ए
ए खुम्चारो हो मैले यो भर्खर, त्यसै नाटक पार्छ।
मैले दुईटा हालिसकेको, दुईटा।
सबैमा लेखेर देऊ त नि त्यो नाम, साटेर लिएर आउँछ कि यसले किताब जहिले।
छ्या बुढाले राम्रो लेख्दिनँ, कसले लियो भनेर किताबै फाल्यो।
सब्जेक्ट कुन को यो? म्याथ है, म्याथ। अनि क्लास 1 होइन, ओएनई होइन,
नै होइन, उहाँ
स्कुल ए माउन्टेन हेभेनको स्पेलिङ भन्दा बुढी अलिकति गाह्रो रहेछ कि।
MOUNTNT
MOUNT
Mount HEVEN।
Mount Heaven हो।
लास्टमा त मैले भनेको पनि बिग्रेको हो नि कि इङ्ग्लिस स्कुल त्यही पढ्दैन।
सो गाइज यसरी ट्याक्क हेर्नु, मेरो ह्यान्डराइटिङ हेर्नु कति राम्रो छ क्या।
सबैमा लेखेर त बाबु,
यिनीहरू 13-14 पढेको मान्छेको त्यति राम्रो छैन होला, मेरो त्यति राम्रो छ क्या गाइज।
हामी 13-14 कहिले पढौँ
सरी 12-13 पढेका मान्छेहरूको त्यति राम्रो छैन होला क्या।
ल अर्कोमा नि सबैमा लेखिदिएन,
ल यिनीहरूमा पनि लेखिदिनु।
एक्सक्युज मी।
सबैमा लेखेर त बाबु।
ल टक्क यहाँ देख्न सक्नुहुन्छ, गाता साता सबै हालेर पनि भ्याएर पनि अब चाहिँ स्टिकर टालेर नाम लेख्नु लाउनु भएको छ नितु मिसले चाहिँ है। अनि पछ्या मिसले चाहिँ हालिदिन्छु भन्नुभएको थियो, पछ्या मिसले चाहिँ हाल्न भ्याउनु भएन। उहाँको बिचरा अलिकति मिटिङहरू, अपोइन्टमेन्टहरू, अब बर्थडे आउँदैछ, बर्थडेको अपोइन्टमेन्टहरू धेरै आउन छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अलिक बिजी हुनुहुन्छ है समस्या। अनि उहाँले चाहिँ फेरि कालो मान्छेले सेतो किताबमा गाता हाल्दा एकदम हेरेर हाल्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। अनि यो कपाल चाहिँ कहिले कहिले ड्राई गरेर आफ्नो लाउँछ है। अनि काल दाइ के छ त नयाँ नौलो?
नयाँ नौलो यही हो नि।
यही हो। अनि तपाईँ चाहिँ किन नहाल्नु आउनुभएको नि यता गाटा?
होइन, म हाल्छु भने मनोजले पढ्दैन, म हालिदिन्छु भने।
आया देख्न सक्नुहुन्छ बिचरा आफू जहिले बुढालाई काम लाएर आफू मजाले बस्छिन् बुहारी चाहिँ, एकदम मन दुख्छ मेरो।
होइन होइन, उसले आफै हालिदिन्छु भने मम्मी, हालिदिन्छु भने उसले आफै, म हालिदिन्छु तिमी पढ्दैन त्यहाँ जानलाई भने।
हजुर हो होगाले कति माया गर्छ जाँठो, सरी मिस्टेक। अनि इच्चो तपाईँ पनि पछि पल्ट मान्छे चोरी जाँदो हुन्छ, अनि तपाईँलाई कसो लाग्दैछ त? इमेल इच्छुलाई खोइ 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 बोतल खोइ बोतल खोइ बोतल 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 खोइ मम्मी रोकिन म ल्याइदिन्छु के भन्छ।
ब्याग खोइ मेरो उता किचनमा।
सो त्यही हो गाइज, अनि इच्छुलाई चाहिँ हामीले बोतल ल्याइदिएको थियौँ नि त। सो मैले आफैले दिन पाएको थिइनँ मैले मेरो इच्छुलाई चाहिँ। अनि सो इच्छुलाई चाहिँ यहाँ बोतल देखाइदिन्छु म है। इच्छु तपाईँलाई मैले ल्याइदिएको बोतल ल्याउनुहोस्, यसै ल्याउनु यसै ल्याउनु।
Thank you भन।
ओ my God कति क्युटी।
Isha
आमा यस्तो रिसाएर यस्तो हेर्नुहुन्छ फेरि उहाँले। लौना गोले।
कति खुसी भयो चिन्नु, कति खुसी भयो।
सो त्यही हो गाइज, ल अब चाहिँ गाता साता हालेर भ्याइन लगाइसकेको छ। अनि एलेक्सको चाहिँ यहाँ कपीहरू यत्रो धेरै छ। अहिलेको चाहिँ हाम्रो पहिला पढ्ने बेलामा चाहिँ यति धेरै किताब आउँदैन थियो, अहिलेको बच्चाहरूलाई चाहिँ आम्मामा एकैचोटि बिहान बच्चादेखि नै यति धेरै प्रेसरको यति धेरै किताब आउँदो रहेछ।
ओइ सन्तोष, प्रतीक्षाले यहाँ हन्टु भन्छ भन्ने।
ए र पत्तालाई उक्त एलेक्सलाई कतिको सक्दो रहेछस्? यामा नि त सक्छस् सक्छस्, रोक रोक रोक, अलि सानो बनाइदिन्छु।
रोका त यहाँ आउँछ।
सो त्यही हो गाइज, अनि एलेक्स त पुरा झोला बोक्दै हल्लिँदो रहेछ, अझ पढ्न त कसरी पढ्ने हो है।
ल ल अब बोक त।
ल अब बोक्नु त।
आमा बिचरा, ए आमा लौ न लौ। ल हिँड त, हिँड्नुहोस् त सर।
ल बाबु कहाँ गएर आउनुहोस् त।
सरलाई मजाले जानुभयो। सो त्यही हो गाइज।
अब खाजा पानी सानी हाल्नु गर्ने।
अनि अदरी ठिक छ, सकिन्छ बोक्न?
टिफिनको लागि झोला
ल ठिक छ, ल राख्नुहोस् त्यहीँ अब। सो त्यही हो गाइज। अनि टेबल अब उहाँलाई पढ्नलाई फेरि यस्तो स्ट्यान्डर्ड टेबल ल्याइदिएको छौँ हामीले चाहिँ है, सरी। अनि सो त्यो अनि यहाँ चाहिँ अब यो चाहिँ खोइ तपाईँ बसेर नि धान्छ भन्दै थियो त्यहाँको दाइले, अब धान्छ धान्दैन त्यो त थाहा भएन है।
नाप्ने।
उयो भाँचिन्छ भाँचिन्छ भाँचिँदो रहेछ, कडाकै जान्छ यो त।
लाउनु त रानी।
सो त्यही हो। अनि अब चाहिँ सबै सामानहरू चाहिँ ल्याइदिइसक्यौँ एलेक्सको लागि चाहिँ। पेन अनि पेन्सिल इलेजरहरू चाहिँ तिनीहरू, ए पेन त पर्दैन, पेन्सिल इलेजर ज्यामिति बक्सहरू चाहिँ तिनीहरू चाहिँ पहिल्यै लिएर आएको थियो। अनि पेन्सिलहरू पनि पहिला पनि प्याकेटहरू लिएर आएको थियो नि त, त्यो पनि छ। त्यो भएको कारणले गर्दा त्यो केही पनि ल्याउनु परेन अरू चाहिँ। सो त्यही हो। अनि एलेक्सलाई चाहिँ सबैले बेस्ट विसेस दिनु होला, किन भन्दाखेरि यो वर्षपछि एकदमै राम्रो पढ, एकदमै राम्रोसँग सफल हुँदै जाऊ। अब योभन्दा राम्रो मार्क्स लिएर आऊ भन्ने त्यही नै हो मेरो लागि चाहिँ। एलेक्सले राम्रो मार्क्स ल्याइदियो भने अब चाहिँ राम्रोसँग पढ्दै हुन्थ्यो। बट जे होस् योपालि पनि राम्रै गरेको छ, त्यति नराम्रो पनि छैन, तर जे होस् अब चाहिँ अझै राम्रोसँग पढिदियोस्, त्यही नै हो गाइज है। अब चाहिँ एलेक्सको गाताहरू पनि सबै हालेर चाहिँ यता गरेर चाहिँ भ्याइसक्यो। अनि हाम्रो एलेक्स अब यहाँ चाउचाउ खाँदैछ, अनि इच्छा पनि पर्सिबाट चाहिँ जोइनिङ छ है। सो त्यही हो। अनि हाम्रो गाइजहरू चाहिँ यता बसिरहेको छन् बिचरा, अलिकति सबैलाई भोक लागेको छ। अब चाहिँ पास्ता खाने भन्ने कुरा भएको छ है। सो अब पास्ता खानेसम्म चाहिँ भ्लग बनाउनु भ्याइन्छ कि भ्याइन्न भन्ने कुरो हो, किनभने 5 पनि बज्न लागिसकेको छ। तपाईँहरूलाई थाहा छ म जहिले पनि अब 5:30 बजी हाल्न खोज्छु, तर मेरो हल्का न हल्का केही केही कारणहरूले गर्दाखेरि ढिलो नै हुन्छ। अनि सो त्यही हो। अनि यहाँ चक्लेट पास भएको खुसियालीमा चाहिँ एलेक्सलाई एउटा चक्लेट ल।
एलेक्स पास भएको खुसियालीमा है।
अब ज्ञानी भएर पढ्ने, राम्रो गर्ने। सो अबिर यसरी जसरी लगाइरहनु भएको छ, पछि पनि रिजल्ट लिनु गएपछि यसरी नै लाएर आउने है।
उयो यहाँ त ए नै लेखेको, के लेखेको यहाँ?
खै जाऊँ, लिनुहोस्।
एलेक्सलाई मात्र होइन सबैलाई।
ओ यता काट छँदैछ, धन्यवाद।
ल अरूलाई
सो त्यो एलेक्स पास भएको खुसीमा हामीलाई चक्लेट खुवाउँदैछ एलेक्सले चाहिँ दिन सक्नुहुन्छ सबैलाई बाँडेर है। अनि काली भाइलाई चाहिँ कालो हाल्यो भने कालो हाल्नै मान्दैन।
हाल्छु अब चाँडै, अब चाँडै हाल्छु।
के
एलेक्स मम्मीलाई लगेर देऊ ल, मम्मीलाई देऊ ल।
अनि भ्लग कस्तो चलिरहेको कालु?
एकदम राम्रो।
सबै राम्रो भइरहेको नि होइन?
अँ।
Good guy, good girl. So त्यो गाई चाहिँ नि यही त्यसले ममलाई लडेर दिएको हेर्न सुटुक्क। ए हामीले चाहिँ माग्न पर्ने, उसले चाहिँ ममलाई सुटुक्क ल्याएर दिएको। हेर देख्यौ कति माया गर्छ तिम्रो छोरोले तिमीलाई है। के ल्याइदियो आमा, लेस पनि लुकाएर ल्याइदिएको, अझ ए खाइरहेको मिठाई पनि हामीलाई त्यसरी दिन्न भयो, लास्टै रहेछ। अनि अब चाहिँ खाजा खान लाग्यो। अनि खाजामा चाहिँ आज के भन्नुहुन्छ भने खाजामा चाहिँ आज हाम्रो चाहिँ पास्ता देख्न सक्नुहुन्छ, पास्ता बनाउँदै हुनुहुन्छ नितु म्याडम चाहिँ आज। सो एलेक्स खुसी भएको उपलक्ष्यमा चाहिँ एलेक्सलाई चाहिँ आज पिरो स्पाइसी पास्ता खुवाउने भनेको छ नि। अनि एलेक्सलाई यहाँ के अरे यो के भन्छ यसलाई यार, आइसक्रिम।
आइसक्रिम।
हो सरी, मैले कस्तो बिर्सेको, तपाईँ त पासवाला मान्छे अनि म फेल मान्छे, मलाई खासै आउँदैन त आइसक्रिम त्यस्तो भन्नलाई। अनि सो एलेक्स सरलाई चाहिँ सबै आउँछ भन्नलाई चाहिँ देख्न सक्नुहुन्छ। एलेक्स सर अब एकमा जाँदै हुनुहुन्छ,
हामीले खरबुजा भन्छौँ, अनि खरबुजालाई के भन्छ अरे एलेक्स?
के भन्छ, वाटरमेलन।
वाटरमेलन।
ओ my God
अस्ति मैले खरबुजा खानेको त होइन क्या, वाटरमेलन हो कि के भन्नु?
हो आमामा। सो त्यही अब हाम्रो यति घर होल घरमै अब फर्स्ट इङ्ग्लिसमा जान्ने र अनि धेरै पढ्ने चाहिँ हाम्रो एलेक्स नै हुनसक्छ गाइस, नत्र भने चाहिँ इच्छा हुन सक्छिन है। सो देख्न सक्नुहुन्छ के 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 जङ्क फुडहरू ल्याएर खान्छन् यिनीहरूले यस्तो बेला पनि मैले नखाऊ भन्छु।
मासु हो यो। मम्मी
के को मासु रे यो? ए बब सुकुटी आमा। सो म यस्तो प्याकिङ चाहिँ खाँदिनँ गाइस, किनभने बाहिरको चाहिँ एकदमै धेरै दिनमा त्यो उतो गरेर राखेको हुन्छ नि त, त्यो भएको कारणले गर्दा यस्तो चिजहरू चाहिँ खानु हुँदैन। अनि सो हाम्रो चाहिँ पास्ता बन्दैछ, आज चाहिँ पास्ता खाने भनेर सबैजना भएर चाहिँ है। अनि सो मेरो पैसा दिनुहोस्।
भात फर्किनु आइसक्रिम साइसक्रिम सबै किनेर भ्याइदियो।
ए मम्मी मैले कति दिएर पठाएको भन्नु न, 1000 रुपियाँ दिएर पठाएको, अब यति फिर्तै आएन।
मरे पनि होइन मम्मी। ल मेरो कसम खाएर गीता माथि हात राखेको कसम।
होइन त्यो भन्दा नि हो कि ल भन पहिला पैसा अलि ल जति दियो त्यति
होइन
500 कि 600 राखेको थियो।
ल। 600 रुपियाँ राखेको थिएँ, 600 रुपियाँ राखेर 600 रुपियाँ देखाइन गाइस। अनि सो भुड्कोमा चाहिँ मैले जति पैसा बाँचेको थिएँ सबै हालिदिएँ, किनभने भुड्कोको पैसा चाहिँ म चलाउँदिनँ, तपाईँहरूलाई थाहा छ।
500 रुपियाँ। एउटा टेस्ट गर्नु न सानो,
सो अलिअलि बाँच्यो भने चाहिँ म सबै भुड्कोमै हालिदिन्छु है।
एउटा टेस्ट गर्नु न।
म त खान्न खाँदैन गर्नु छ मलाई त्यो।
ल खान एउटा कस्तो छ बाबु, खानु न।
सो त्यही हो। अनि अचेल चाहिँ 2 लिटरको कोक नआउँदो रहेछ, 1.5 लिटरको आउँदो रहेछ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ सो अब चाहिँ यो कोक हल्का बिक्न कम भएपछि चाहिँ फेरि अनि 2 लिटरको आउँछ गाइज है, नत्र भने चाहिँ आउँदैन।
आउँदैन अरे अब कति महिना, अब कति महिना आउँदैन अरे।
कोकले पनि प्रफिटमाथि प्रफिट मात्र खाइरहेको छ है।
अनि अब चाहिँ हामी खाजा खानु आँटेको, अनि कान्छालाई चाहिँ भ्लग गर्नु झ्याउ लाग्यो अरे, त्यही भएर भ्लग मैले गर्दैछु, निन्द्रा लाग्यो भनेर। अनि यता हाम्रो प्रतीक्षा चाहिँ पास्ता एकदमै मिठो गराउँछिन्। तपाईँहरू प्रतीक्षाको हात माग्न आउँदा नि उसले पास्ता खाजामा पास्तै बनाउँछिन् होला, उनलाई पास्ता मिठो बनाउन आउँछ। देख्न सक्नुहुन्छ यस्तो मिठो पास्ता यस्तो नराम्रो मान्छेले बनाउनु भएको छ। अनि मनोज बाबु अघि खानुभयो तपाईँले, त्यो चाख्नु भएको, चाख्नु भएन?
गएर डिसेबल भयो खोइ किन
किन धेरै पासवर्ड हान्नुभयो नि?
गाइस देख्नु भयो नि, तपाईँहरू को कसको बुढाबुढीमा हुन्छ प्लिज कमेन्ट गर्नु होला। एकअर्काको पासवर्ड थाहा नहुने अनि यसरी पासपोर्ट खुल्दै नखुल्ने यसरी कसले गराइदिन्छ? मेरो बुढाले गराइदिनुहुन्छ। किन यस्तो गर्नुभयो?
गाइज मेरो बुढीले मलाई मोबाइलको पासवर्डै दिन्न, फेसबुक पासवर्ड दिन्न, के हो के हो खै म त बुझ्नै सक्दिनँ।
फेसबुकको पासवर्ड मैले थाहा छैन बुढा, तपाईँले नै खोलिदिनु भयो।
यसको लभ चले जस्तो लाग्छ मलाई, ठिकै छ के भनौँ मैले त।
तपाईँको मन दुख्यो? कति दुख्यो भन्नु त?
ल कसले
गाइस यस्तो हो, मोबाइलको पासवर्ड मलाई कान्छाले सिकाउनु भएको, जिन्दगीको पासवर्ड दिइसके जब मोबाइलको पासवर्ड नदिएर के नै हुन्छ र जस्तो लागेर चाहिँ मैले नदिएको।
यस
हामी चाहिँ 7 जना छौँ आज। हामी घरमा धेरैजना भयो भने थोरै पनि मिठो हुन्छ क्या, एउटा लेज हामी 7 जनाले मिलेर खाएको मिठो भएको थियो गाइस। मैले त पिज्जा खाने खाने रे मम्मीले त पिज्जा। हेर्नु न जाँदा हामीले मम्मीले बिचरा त्यसले खान्छ भनेर राखिदिनु भएको थियो, देख्नु भयो भने तपाईँको माया, तर माया नमान्नु मोटीलाई भन्छु कि मैले, त्यसले सिधै खाँदिनँ के रे।
शनिबारे मोटी तिमीलाई बासी पिज्जा खुवाउनु लागेको।
हामीले नि बासी नै खाएको होइन, कस्तो भट्टाइसक्यो।
त्यो ल हामीले नि खान्छौँ कि तँलाई मार्नै खोज्या भए हामीले तेरो अगाडि खान्छौँ गाइस। अनि यहाँ चाहिँ मम्मीले चाहिँ खाजा हाल्दै हुनुहुन्छ। अनि अब चाहिँ हामी सबैजना खाजा खानु आऊ आऊ प्रतीक्षा देऊ सबैलाई। कान्छा लाउनु सुरुमा तपाईँ नि चाख्नु। सुर्ती हान्नुभएको खै
होइन, हेर्नु न छाला के गरेर गयो गयो नि।
छाला गएर
सुर्ती डायमन्ड लगाएको बाबुले।
छवटा सातवटा ओ बच्चा छोडेर हो अझै।
एलेक्सलाई गनेर 7वटा हो के।
तर अझै खान रजनीगन्धा।
खानु खानु, रजनीगन्धाले स्वास्थ्यलाई हानिकारक पार्दैन, खानु त्यही राख, केही पनि हुँदैन। मेरो बुढा चाहिँ गाइज आज मेरो लक थाहा नपाएर उहाँ चिकित्सा अवस्थामा हुनुहुन्छ, देख्न सक्नुहुन्छ। बुढा खाऊ न, टेस्ट कस्तो छ बताउ न प्लिज।
दाइ लाउनु।
नाइ म खाँदिनँ, तिम्रो मोबाइलको पासवर्ड थाहा नहुँदासम्म भन्लान् फेरि अहिले। खाऊ न खाऊ, खाऊ न खाऊ, कस्तो छ भन। अनि कति बेला चाह्यो मनोज?
मिठो मैले अघि चाखेँ अघि नै।
तपाईँ नखाने?
खान्छु।
ए खाने, खानु खानु, चाख्नु न एकचोटि। ऊ देख्नु भयो नि यस्तो यो नमिठो भए पनि यसले मिठो गराउँछ भनेर माथिबाट यो हालिदिन्छु कि यसले चाहिँ।
सो अब के अनि गाइज पछ्याले चाहिँ अब जस्तो भए पनि आफ्नो तारिफको लागि भए पनि यो नुन हालेर भने पनि मिठो बनाउनै पर्ने हुन्छ है। सो चाचा कम्चा ल्याउन। अनि तपाईँ नि खानुहुन्छ? तपाईँ खानु भए चाहिँ म नि खान्छु। यो मान्छे खाने। सो त्यही हो गाइज, अनि हाम्रो चाहिँ पास्ता देख्न सक्नुहुन्छ। अब चाहिँ पास्ता चाहिँ थोरै खाने, धेरै खानु नि हुँदैन कि यो बाहिरको आउट अफ चिजहरू छ है। अनि इच्छालाई चाहिँ कोक चाहिएर हैरान छ बिचरा, फेरि कोक खाने? कोक खाने? सो त्यही हो। अनि अब चाहिँ टक्क बारेमा खाजा खानुपर्ने हुन्छ, यति खाजा खाएर चाहिँ अनि बल्ल आनन्द रेस्ट गर्ने हो। अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट अनि माया अनि साथ अनि सपोर्ट पनि दिनु होला। अनि एलेक्स पनि पास भयो, सबैजना कङ्ग्रेचुलेसन एलेक्स भनिदिनु होला। अनि आजको लागि चाहिँ अब यति भन्दै बिदा लिन चाहन्छु। नमस्ते अनि bye bye everyone, thanks for watching my video अनि लभ you all, Jay Nepal.